विद्यार्थीहरुमा शिक्षासँगै अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको मकालु इङलिस बोर्डिङ स्कुलले विद्यार्थीहरूको नेतृत्व चयन गर्न निर्वाचनको आयोजना गरेको छ। स्कुलले विद्यार्थीहरूलाई निर्वाचन प्रक्रिया कसरी सञ्चालन हुन्छ भन्ने विषयमा ज्ञान दिन पनि शुक्रबार स्कुल परिसरमै विद्यार्थीहरूले भोट हालेर निर्वाचन प्रक्रिया पूरा गरी सम्पन्न गरेको छ। विद्यालयमा अध्ययनरत 600 विद्यार्थीमध्ये कक्षा 3 देखि 10 सम्मका 325 जना विद्यार्थीहरू मतदाता रहेका छन् भने 22 जना उम्मेद्वार मध्ये 10 जना निर्वाचित हुनेछन्। नवनिर्वाचितहरूलाई एक वर्ष कार्यकालको लागि शपथ ग्रहण गर्ने पदस्थापन गराइने निर्वाचन अधिकृत कक्षा 10 का विद्यार्थी सुजन दाहालले जानकारी दिएका छन्। यस्तै स्कुल हेड, सहायक क्याप्टेन र हाउस क्याप्टेन र ब्लू, ग्रीन, रेड, येल्लोका हाउस पदको लागि निर्वाचन गराइएको साथै निर्वाचन प्रक्रिया गराउने विद्यार्थीहरूको पाठ्यक्रममै भएकाले जसमा विद्यार्थीहरूलाई पढाउने भन्दा पनि पूर्ण निर्वाचन प्रक्रिया नामाङ्कन गरी प्रत्यक्ष अभ्यास गराइएको विद्यालयका प्रिन्सिपल थानेश्वर ढकालले जानकारी दिएका छन्।